परराष्ट्र मन्त्री आरजु राणा छिमेकी भारतको भ्रमणमा। प्रधानमन्त्री ओलीको दिल्ली भ्रमण तयारीबारे भारतीय उच्च अधिकारीसँग छलफलको तयारी। दिल्लीमा वायु प्रदूषण WHOको मापदण्ड भन्दा 32 गुणा बढी खराब अवस्थामा, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन प्रशासनको आग्रह। र एनपीएल क्रिकेटको दोस्रो क्वालिफायरमा कर्णाली एक्सद्वारा जनकपुर बोल्ट सामु 119 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा छिमेकी भारतको भ्रमणमा हुनुहुन्छ। मन्त्री राणा युरोप भ्रमणबाट सिधै भारत आउनुभएको हो। परराष्ट्र मन्त्री राणा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको गृह कार्य अघि बढाइएको कंग्रेस स्रोतको दावी छ। वर्तमान गठबन्धनमा कुनै समस्या नरहेको दावी गर्दै स्रोतले भने एमालेसँग भएको सहमति अनुसार वर्तमान गठबन्धन पुरै कार्यकाल टिक्छ। दिल्ली 22का क्रममा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमण तयारीका लागि भारतीय उच्च नेतृत्वसँग भेटवार्ताको तयारी भएको छ। दिल्लीमा भोलि हुने इन्डोनेसनल नेपाल इकोनोमिक कन्फरेन्समा सहभागिताका लागि परराष्ट्र मन्त्री राणाले सम्भवतः भारतीय पक्षसँग महत्वपूर्ण भेटवार्ता गर्नुहुने बताइएको छ। नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and वेलफेयरद्वारा आयोजित सम्मेलनलाई परराष्ट्र मन्त्री राणाले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सम्बोधनपछि उहाँले भारतीय समकक्षी एस जयशंकर लगायतसँग भेटवार्ता गर्नुहुने परराष्ट्र स्रोतको भनाइ छ। सो भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे छलफल गर्ने बताइएको छ। चीनको भ्रमणपछि प्रधानमन्त्री ओलीले अर्को छिमेकी भारत भ्रमणको पनि तयारी गर्नुहुने बताइएको छ। परराष्ट्र मन्त्री राणा आगामी शनिबार स्वदेश फर्किनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारी हिनामिना प्रकरणमा जोडिएका सबैमाथि सूक्ष्म अनुसन्धान जारी रहेको बताएको छ। सहकारीको रकम दुरूपयोग प्रकरणमा दलीय आधारमा अनुसन्धान र कार्यवाही प्रक्रिया अघि बढाइएको भन्दै आलोचना भइरहेका बेला सीआईबीले तथ्यका आधारमा अनुसन्धान प्रक्रिया अघि बढाएको दावी गरेको हो। कंग्रेस र एमालेका नेताहरू समेत मुछिए पनि अनुसन्धान प्रक्रियामा नल्याएको भन्दै आलोचना भइरहेको छ। ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा कंग्रेस उपसभापति धनराज गुरुङलाई समेत अनुसन्धान गर्नुपर्ने माग उठिरहेको छ। सो सहकारीमा गुरुङ पत्नी ज्योति महाप्रबन्धक हुँदा 12 करोड़ 94 लाख हिनामिना भएको संसदीय छानबिन समितिको निष्कर्ष छ। नेता गुरुङले पत्नी ज्योतिसँग डिभोर्स गरेको बताए पनि तथ्य प्रमाणहरूले पुष्टि नहुने आधारहरू भेटिएको थियो। सो घटनामा फरार रहेकी ज्योति विरुद्ध सीआईबीले रेड कर्नर नोटिस जारी गरिसकेको छ। यस्तै मोरङको धनपालथान 3 मा सञ्चालित उमा गौरी सहकारीको बचत अपचलनमा संलग्न देखिएपछि जिल्ला अदालत मोरङले संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहित 26 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यद्यपि उनलाई पक्राउ गरिएको छैन। सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले दलीय आधारमा नभई थप प्रमाण जुटाउने काम भइरहेकाले तत्काल पक्राउ नगरिएको बताउनुभयो।
गाईवस्तुमा लाग्ने लम्की स्किन रोगबाट पीडित पर्साका किसानले सरकारबाट क्षतिपूर्ति पाउन नसकेको गुनासो गरेका छन्। लम्की स्किनको प्रकोप राष्ट्रव्यापी रूपमा फैलिँदा सरकारले किसानलाई क्षतिपूर्ति दिने घोषणा गरे पनि अझै पाउन नसकेको उनीहरूको गुनासो छ। पर्सा स्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकृत धन सुन्दर प्रसाद शाहले केन्द्रबाट हालसम्म क्षतिपूर्ति सम्बन्धी बजेट वा कुनै जानकारी नआएको बताउनुभयो। 2080 वैशाखदेखि जिल्लामा गाई गोरु तथा भैँसीमा लम्की स्किन रोगको प्रकोप फैलिएको थियो। सो क्रममा संक्रमणबाट जिल्लामा 27 गाई, 7 बाछा बाछी, 1 गोरु र 1 भैँसी गरी 36 चौपायाको मृत्यु भएको थियो। केन्द्रका अनुसार जिल्लामा 1801 चौपाया लम्की स्किनबाट प्रभावित भएका थिए। सबैभन्दा बढी पर्सागढी नगरपालिकामा 700, जिरा भवानीमा 285, छिपहरमाईमा 60, कालिकामाईमा 40, जगन्नाथपुरमा 35, पकाहा मैनपुरमा सो गाउँपालिकामा 20 गाई प्रभावित भएको पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। गत वर्ष नै केन्द्रले करिब 16,000 चौपायालाई लम्की स्किनको भ्याक्सिन लगाएको थियो।
जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासत कक्षमा रहेको फोटो सार्वजनिक गर्ने एकजनालाई कार्यवाही गर्ने बताएको छ। अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तस्बिर डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट सार्वजनिक भएको भन्दै प्रहरीले कानून बमोजिम कार्यवाही गर्ने बताएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानमा समेत नकारात्मक प्रभाव पार्ने गरी अनधिकृत रूपमा भूषालको फेसबुक पेजबाट प्रकाशित भएको सो तस्बिर सार्वजनिक भएको भन्दै उनलाई कानूनी दायरामा ल्याउने समेत जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा प्रकाशित भएको भन्दै अनुसन्धानलाई समेत असर गरेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको गणेशमान चारधाम नगरपालिका 4 का 38 वर्षीय राजकुमार चौधरी र धनुषाको मटिहानी नगरपालिका 9 का 39 वर्षीय रूपेश कुमार चौधरी छन्। पक्राउ परेका मध्ये राजकुमारले पोल्यान्ड पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 6,30,000 रुपैयाँ र रूपेश कुमारले सिंगापुर पठाइदिन्छु भन्दै एकजना पीडितबाट 16 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राजकुमारलाई काठमाडौँको काँडाघरीबाट र रूपेश कुमारलाई काठमाडौँको टेकुबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ।
तराई मधेसका जिल्लामा मकैको बिउको अभाव देखिएको छ। तराई मधेस क्षेत्रमा मकै खेती लगाउने मुख्य समय कार्तिकदेखि पौषसम्म हो। बजारमा बिउको अभाव देखिएपछि त्यस क्षेत्रका प्राय किसान भारतीय बिउमा निर्भर छन्। तर यसपटक भारतमा समेत मकै उत्पादन घटेका कारण बिउ पाउन समस्या देखिएको नेपाल बिउ व्यवसायी संघ आयाततर्फका केन्द्रीय उपाध्यक्ष छोटेलाल लोहर ठाकुरले बताउनुभयो। उहाँका अनुसार खुलासीमा आसपासका किसानले भने भारतबाट लुकीछिपी बिउ ल्याएर खेती गरिरहेका छन्, तर यसरी ल्याइएको बिउ सूचीकृत नभएका कमसल हुने ठाकुरको भनाइ छ। नेपालमा बिउको अभाव हुँदा किसानले सूचीकृत नभएका जातको बिउ भारतबाट महँगो किनिरहेको व्यवसायीहरूले बताएका छन्। गुणस्तरीय बिउको भारतमा समेत अभाव हुँदा मकैको बिउ प्रति केजी 450 देखि 1200 रुपैयाँसम्म पर्ने गरेको छ। मकैको बिउसँगै डीएपी मलको अभाव भएको किसानहरूले बताएका छन्।
दाङको तुलसीपुरमा भ्यानले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। भ्यानको ठक्करबाट लमही नगरपालिका 5 की 50 वर्षीय लीला भूषालको मृत्यु भएको तुलसीपुर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश थापाले बताउनुभयो। घोराहीबाट तुलसीपुरतर्फ जाँदै गरेको भ्यानले विपरीत दिशामा रहेको स्कुटरलाई तुलसीपुर साथ हात्ती खौवामा ठक्कर दिँदा स्कुटरमा सवार भूषाल घाइते भएकी थिइन्। भूषालको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक थापाले बताउनुभयो। स्कुटर चालक 27 वर्षीय निमलाल भूषालको उपचार भइरहेको प्रहरीले जनाएको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा मानव वन्यजन्तु बीचको द्वन्द्व समाधानबारे प्रदेश सरकार र निकुञ्जका पदाधिकारी बीच छलफल भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल र बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार राम लगायतसँग छलफल गर्नुभएको हो। मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयको दैनिकी कामकाजदेखि जीविकोपार्जनको बारेमा समेत छलफल भएको मुख्यमन्त्रीका स्वकीय सचिव कुशल भूषालले बताउनुभयो। मानव वन्यजन्तुको द्वन्द्व कम गर्ने विकल्प र भावी योजनाको बारेमा छलफल भएको उहाँको भनाइ छ। त्यस्तै बर्दिया पर्यटकीय क्षेत्र भएकाले वन्यजन्तु र मानव दुवै सुरक्षित हुने गरी उपाय खोज्न मुख्यमन्त्री आचार्यले सुझाव समेत दिनुभएको छ। लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु द्वन्द्वका कारण गत आर्थिक वर्ष 2080-81मा 5 जनाको मृत्यु भएको थियो। 8 जना घाइते भएको प्रदेश वन तथा वातावरण मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
नेपाली बजारमा सुनको मूल्य आज घटेको छ। सुन प्रतितोला 1700 रुपैयाँले घटेर कारोबार भइरहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुन प्रतितोला 1,49,000 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रतितोला 1,50,700 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि सामान्य दरले घटेको छ। चाँदी आज प्रतितोला 55 रुपैयाँले घटेको हो। महासंघका अनुसार आज चाँदी प्रतितोला 1780 रुपैयाँमा कारोबार भइरहेको छ भने हिजो 1835 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी सेनालाई सघाउन गएका कम्तीमा 100 उत्तर कोरियाली सैनिक रुस युक्रेन युद्धमा मारिएको दक्षिण कोरियाले दावी गरेको छ। त्यहाँको गुप्तचर एजेन्सीले संसदलाई जानकारी दिएपछि पत्रकारहरूसँग बोल्दै दक्षिण कोरियाका सांसद ली सुङ कोनले युद्धमा अन्य 1000 उत्तर कोरियाली सैनिक घाइते भएको बताउनु भएको हो। सांसद लीको अनुसार युद्धमा उच्च पदस्थ सैन्य अधिकारीहरू पनि हताहत भएका छन्। नौलो भूभाग र ड्रोन युद्धबारे अनभिज्ञ हुँदा उच्च पदस्थ सैनिकहरू पनि हताहत भएको सांसद लीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि उत्तर कोरियाली सैनिक रुस युक्रेन युद्धमा हताहत भएको रिपोर्ट साताको सुरुमा पहिलो पटक सार्वजनिक भएको थियो। अमेरिकाको रक्षा विभागले रुस युक्रेन युद्धमा सयौंको संख्यामा उत्तर कोरियाको सैनिक मारिएको खुलासा गरेका थिए। गत अक्टोबरमा उत्तर कोरियाले रुसको युद्धमा सघाउन 10,000 सैनिक पठाएको थियो।
भारतको राजधानी नयाँ दिल्लीको वायु प्रदूषण पुनः खतराको तहमा प्रवेश गरेको छ। दिल्लीको विषाक्त वायुले नागरिकको स्वास्थ्यमा कोभिड-19 को महामारीले भन्दा बढी असर गर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। त्यहाँको वायु प्रदूषण विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड भन्दा 35 गुणा बढी घातक रहेको बीबीसीले जनाएको छ। दिल्लीका नागरिकहरूलाई श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र घाँटीमा दीर्घकालीन गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुन सक्ने चिकित्सकहरूले बताएका छन्। नागरिकहरूलाई अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन र बालबालिका र वृद्धवृद्धाहरूलाई सावधानी अपनाउन स्थानीय प्रशासनले आग्रह समेत गरेको छ। दिल्लीमा मास्क लगाएर मात्रै बाहिर निस्कन चिकित्सकहरूले सुझाव दिएका छन्। यद्यपि दिल्लीमा वायु प्रदूषणबाट बच्नका लागि अल्पकालीन भन्दा पनि दीर्घकालीन उपाय अपनाउनु पर्नेमा विश्व स्वास्थ्य संगठनले सुझाव दिएको छ।
पाकिस्तानको परमाणु हतियार कार्यक्रमलाई लिएर अमेरिकाले प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले पाकिस्तानको लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रम सहित त्यहाँको रक्षा एजेन्सीलाई प्रतिबन्ध लगाउने तयारी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रले ठूलो मात्रामा विपत्ति मचाउने भन्दै सो प्रतिबन्ध लगाइएको अमेरिकाका स्टेट डिपार्टमेन्टका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। नेशनल डेभलपमेन्ट कम्पेक्स सहित 3वटा फर्मलाई कार्यवाही आदेश सहित प्रतिबन्ध लगाइएको छ। प्रतिबन्धमा परेका संस्थाहरूले अमेरिकासँग कुनै किसिमको व्यापारिक काम गर्न नपाउने जनाइएको छ। अमेरिकाको सो कदमप्रति प्रतिक्रिया दिँदै पाकिस्तानका विदेश मन्त्रालयले पूर्वाग्रह राखिएको जनाएको छ। यसबाट क्षेत्रीय स्थायित्वमा असर पार्ने समेत पाकिस्तानले जनाएको छ।
अब खेल प्रसंग। कर्णाली एक्सले नेपाल प्रिमियर लिग क्रिकेटको दोस्रो क्वालिफायरमा जनकपुर बोल्ट्सलाई 119 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 118 रन बनायो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे। ओपनर देव खनालले 24 रनको योगदान गरे। जनकपुरका जेम्स निसम, मोहम्मद मोहसिन र ललित नारायण राजवंशीले समान 2 तथा हर्ष ठाकर र शेर मल्लले समान 1-1 विकेट लिए। जनकपुर अहिले जवाफी ब्याटिङमा छ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयलसँग पराजित भएको जनकपुरले फाइनल प्रवेशका लागि अर्को अवसर पाएको हो। पहिलो क्वालिफायरको विजेता बन्दै सुदूरपश्चिमले भने फाइनलमा स्थान पक्का गरिसकेको छ। कर्णालीले इलिमिनेटरमा चितवन राइनोजमाथि 21 रनको जित हात पारेको थियो। कर्णाली र जनकपुर बीचको विजेताले फाइनलमा सुदूरपश्चिमसँग उपाधिका लागि खेल्नेछ। फाइनल खेल पर्सि शनिबार हुनेछ।
र मलेसियामा जारी एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपाल र श्रीलंका बीचको सुपर फोरको खेल वर्षाका कारण नतिजाविहीन भएको छ। नेपाल र श्रीलंका बीचको आज भएको खेल वर्षाका कारण नतिजाविहीन भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। नेपालले समूह 1 को उपविजेता बन्दै सुपर फोरमा स्थान बनाएको थियो। क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर बलिङ गरिरहेको नेपालले पहिलो ओभरको समाप्तिमा 1 विकेट लिएर 1 रन खर्चिएको अवस्थामा भारी वर्षा सुरु भएको थियो। नेपालले सुपर फोरको अर्को खेलमा भोलि बंगलादेशसँग खेल्नेछ। नेपाल, भारत, श्रीलंका र बंगलादेशले सुपर फोर पुगेका हुन्। सुपर फोरमा अर्को समूहबाट आएका दुई टोलीसँग खेल हुनेछ। सुपर फोरको शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल आगामी आइतबार हुनेछ। एसियाबाट अन्डर 19 महिला विश्वकप छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामै आयोजना हुनेछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्डसँग समूह डीमा रहेको छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिखा र पूजनी विदा हुन्छौं। नमस्कार।